हेलो दर्शन नमस्कार, के छ हजुरहरूको हालचाल? I'm back. म चाहिँ आज हजुरहरूको लागि चाहिँ एउटा इम्पोर्टेन्ट इन्फर्मेसन लिएर आएको छु भिजा रिलेटेड है। अब आजकल धेरै कुराहरू निस्किरहेको छ, मैले धेरैजनासँग मलाई म्यासेज पनि आइरहेको थियो, कमेन्ट पनि आइरहेको थियो, दाइ फाइनेन्सियलको कुरो के हो, फाइनेन्सियल डकुमेन्ट चाहिँदैन भनिरहन् नेपालमा, के हो कसो हो भनेर मलाई धेरैजनाको चाहिँ क्वेरी आइरहेको थियो। त्यसको लागि चाहिँ म हजुरहरूलाई स्पेसिफिक एउटा छुट्टै भिडियो लिएर आउँछु कम्प्लिट डिटेलको साथ है। बट अहिले चाहिँ हजुरहरूलाई केही कुराहरू सजेस्ट गर्छु म, ताकि हजुरहरू पनि अब यही इन्फर्मेसनहरू आइरहेको बेलामा चाहिँ हजुरहरू त्यो कुरामा पर्नु होला, हजुरहरूको पनि भोलि केही त्यस्तै सिनारियो होला भनेर चाहिँ हजुरहरूलाई अवेर गराउनलाई चाहिँ म यो भिडियो लिएर आएको छु। सो रियालिटीमा के भइरहेको छ होइन, अहिले अब जस्तै भन्नुपर्दा चाहिँ इन्डियाको केही स्टेटहरूलाई चाहिँ ब्यान्ड गरेको छ होइन, अनि किन ब्यान्ड भएको हो, के भएको हो, त्यो कुराहरू म सबै हजुरहरूलाई यो भिडियोमा भन्दै जान्छु। भिडियो लास्टसम्म हेर्नु होला। अनि हजुरहरूलाई यस्तै अस्ट्रेलियन रिलेटेड कुराहरू अथवा भिजा रिलेटेड केही कुराहरू चाहिएको छ, अस्ट्रेलियन न्युजहरूको बारेमा बुझ्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो जो पनि हाम्रो मेम्बर्स हुनुहुन्छ, big shout out to my members है, हजुरहरूलाई पनि मेम्बर जोइन गर्न मन छ भने हजुरहरूले मेरो प्रोफाइलमा गएर जोइन गर्न सक्नुहुन्छ। सो त्यो भन्दै गर्दा ढिला नगरी let's just jump into the video. Okay, हाम्रो कस्तो हो भने अस्ट्रेलियामा स्टुडेन्ट भिजा लास्टै अहिले एकदम बुस्ट भएको छ होइन। हामी अहिले हजुरहरूले धेरै ठाउँबाट न्युजहरू पाइसक्नु भएको छ होला, हजुरहरू अस्ट्रेलिया आउन खोजिरहनु भएको छ भने हामी सबैको लागि राम्रो न्युजहरू आइरहेको छ, जस्तै 94% भिजा रेटहरू छ होइन। हजुरहरूको अहिले एसेसमेन्ट लेभल 2 मा पुगेको छ। मैले त्यसको बारेमा पनि किन के हुन्छ, त्यसको फाइदा बेफाइदा, भोलिको दिनमा के हुन सक्ला भनेर सबै हजुरहरूलाई प्रिभियस भिडियोहरूमा भनेको छु, चेकआउट गर्न नबिर्सिनु होला। अहिले पनि भन्नुपर्दा चाहिँ हजुरहरूले यति बुझ्नु, एसेसमेन्ट लेभल 2 मा पुगेको मतलब चाहिँ हजुरहरूको डकुमेन्टेसन अफकोर्स केही हदसम्म अलिकति सजिलो भएको हो होइन, कम्पेयर टु लेभल 3 मा हुँदा। लेभल 3 मा के हुन्छ, हजुरहरूलाई सोधेकै हुन्छ, फाइनेन्सियल हाल्नै भनेको हुन्छ। अर्को कुरो लेभल 2 मा भनेको चाहिँ हजुरहरूको कलेजले केही कुराहरूसम्म एप्रुभ भयो भने लिस्टमा चाहिँ त्यो फाइनेन्सियल डकुमेन्ट देखाउँदैन, तर हजुरहरूले चाहिँ कलेजलाई चाहिँ बुझाउनु पर्ने हुन्छ, त्यो कुरा एउटै हो। तर हजुरहरूले डकुमेन्ट बुझाउँदाखेरि चाहिँ जस्तै मानव पहिला अब हुन्छ नि, सुरुमा हजुरहरूलाई थाहा पाएको होला 3 वर्षको डकुमेन्ट चाहिन्छ, यो चाहिन्छ भनेर जुन कुराहरू आइरहेको थियो, त्योहरू चाहिँ अलिकति सहज बनाएर चाहिँ 1 वर्ष अथवा 6 महिनामै अहिले चाहिँ ब्याङ्क स्टेटमेन्टहरू देखाएर, ट्याक्स क्लियरेन्सको पेपरहरू देखाएर चाहिँ हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ, एसेसमेन्ट लेभल त्यो भयो होइन। अनि अहिले जति पनि यो कुराहरू आइरहेको छ, जस्तै अब फाइनेन्सियल डकुमेन्टहरू चाहिँदैन, अब अथवा अस्ट्रेलियाको लागि आइएल्स पिटीहरू केही पनि चाहिँदैन, जुन यो कुराहरू हजुरहरूलाई अब धेरै जसो कन्सल्टेन्सीहरूले पनि भनिरहेको होला, हामी हजुरहरूको 100% ग्यारेन्टी भिजा लगाइदिन्छौँ, यो लगाइदिन्छौँ, त्यो गरिदिन्छौँ होइन। हजुरहरूले पनि केही कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ क्या। जस्तै यसको बारेमा मैले भने म कम्प्लिट डिटेल लिएर आउँछु, त्यसको लागि हजुरहरू वेट गर्नु होला है। अहिलेको लागि चाहिँ अपडेट के छ भने इन्डियाको यस्तै कुराहरूले गरेर चाहिँ केही 6वटा स्टेटहरू चाहिँ ब्यान्ड गरेको छ अस्ट्रेलियाले। अब हामी अस्ट्रेलियामा के गरिन्छ, अस्ट्रेलिया आइन्छ, हामी नेपालीको पनि अबिट अब हाम्रो सिनारियो पनि त्यस्तै हुन जान्छ। मैले आफैले फेस गरेको कुरा हो नि त, हामी अस्ट्रेलिया आइन्छ, अस्ट्रेलिया आएर चाहिँ अब एउटा मानव जब स्टार्ट गरियो होइन, कहिले काम सुरु गर्न पाइएला, कहिले कमाउनु पाइएला भन्ने खालको हुन्छ, न कि हामी कलेज जाने मस्त पढ्ने त्यसरी सोचिँदैन नि त। अलिकति स्यालेरी आएको दिन मन प्रसङ्ग हुन्छ, यो पो लाइफ भन्ने हुन्छ होइन। अनि त्यसपछि हाम्रो मोटिभै के हुन्छ भने कसरी हुन्छ अस्ट्रेलियामा पैसा कमाउने। अहिलेको टाइममा भएको पनि त्यही छ मान्छेहरूको, भोलिको दिनमा भिजाको के हुने हो थाहा छैन होइन, अब भिजा जे पनि हुनसक्छ भनेर चाहिँ मान्छेहरू चाहिँ अपोजिट डाइरेक्सनमा चाहिँ मनी माइन्डेड भएर पैसा कमाउने, अब भोलिको दिनमा भिजा सक्यो भने त नेपाल फर्किनुपर्छ, खाली हात फर्किनुभन्दा पैसा लिएर जाम भन्ने खालको सोचले चाहिँ पैसातिर फोकस गर्नुहुन्छ। न कि हजुरहरूले गर्नुपर्ने के हो भने भिजा फोकस गरेर हजुरहरूले पर्मानेन्ट रेसिडेन्सी अथवा 485 भिजा आइसकेपछि त त्यसपछि कमाउन टाइम छ त। 485 सकिँदाखेरि नि हजुरहरूले आफ्नो स्किल्स इम्प्रुभ गर्नु हुँदैन, अस्ट्रेलियामा पिआरको लागि टार्गेट गर्नुहुन्न, पैसै फोकस गर्नुहुन्छ भने चाहिँ हजुरहरू अफकोर्स नेपाल फर्किनै पर्ने हुन्छ, अरू अप्सन हुँदैन होइन। हाउएभर यदि हजुरहरूले राम्रोसँग प्रपर गाइडलाइन्स लिएर चाहिँ हजुरहरूले 485 हाल्नुभयो, पिआर हाल्नुभयो, भोलिको दिनमा पिआर भयो भने त हर कोहीले राम्रो इन्कम बनाउन सकिन्छ नि त, लाइफ स्टाइल राम्रो छ। अनि इन्डियाको पनि के भयो भने हजुरहरूले यदि अस्ट्रेलियामा हुनुहुन्छ भने हजुरहरूलाई थाहा भएको कुरा हो, उनीहरू अस्ट्रेलियामा चाहिँ कसरी बसेको छन् भन्ने कुरै थाहा छैन क्या हामीलाई। उनीहरूले कहाँबाट केबाट मिलाउँछन्, न कलेज गएको देखिन्छ हामीले होइन, न उनीहरू कसरी अस्ट्रेलिया आउँछन् थाहा हुन्छ। अब उनीहरूको माइग्रेसन एजेन्टहरू के हुन्छ कस्तो हुन्छ डिफ्रेन्ट, अब सायद नेपालमा भन्दा धेरै भेराइटिजहरू सायद इन्डियामा होला होइन। अनि अर्को कुरो हजुरहरूले के पनि बुझ्न जरुरी छ भने अस्ट्रेलियामा सबभन्दा धेरै इमिग्रेन्ट्स आउने भनेको चाहिँ सेकेन्ड हाइएस्ट भनेको चाहिँ यो इन्डियाबाट पर्छ है। अब पपुलेसन एकदमै हाई छ, स्टुडेन्टको डिमान्ड पनि हाई छ अस्ट्रेलियामा, उनीहरू त्यति धेरै आइरहेका हुन्छन् हरेक स्टेटबाट होइन। अनि अब जस्तै हजुरहरूले थाहा पाउनु भएको होला, अब अहिले लेबर पार्टीको गभर्मेन्ट छ हो। लेबर पार्टीले चाहिँ स्टुडेन्ट कट अफ गरेर 2,70,000 मात्रै अहिले स्टुडेन्ट लिएर आउने भन्ने खालको छ। हजुरहरूले चाहिँ कलेजमा चाहिँ यदि 80% भन्दा एबोभ छ भने अर्को कलेज चेन्ज गर्ने हो कि के गर्ने हो कि त्यो कुराहरू हजुरहरूलाई थाहा हुनुपर्छ। मैले प्रिभियस भिडियोहरू यदि हजुरहरूले पहिल्यैदेखि मलाई हेर्नुहुन्छ भने यो कुराहरू हजुरहरूलाई थाहा छ। बट इन केस अब मे 3 मा इलेक्सन हुँदैछ, यदि लिबरल गभर्मेन्टले जित्यो भने चाहिँ उनीहरूले त्यो अझै पनि घटाएर जम्मा 2,40,000 मात्रै बनाउने भन्ने कुराहरू छ होइन। अब कतिपय मान्छेहरूले चाहिँ मलाई के पनि सोध्नु भएको थियो भने अब इलेक्सन पछि के हुन्छ कसो हुन्छ ठ्याक्कै अहिले भन्न सकिँदैन, यही नै हुन्छ भनेर चाहिँ। बट जे जस्तो अपडेट आयो भने म हजुरहरूलाई इन्फर्म गरि नै हाल्छु होइन। Coming back to the topic, हाम्रो मैले लिएर आएको न्युजमा चाहिँ इन्डियाबाट चाहिँ धेरै मान्छेहरूले फल्स इन्फर्मेसन राख्यो। अब फल्स इन्फर्मेसन के राख्यो त भन्नुभन्दा पनि स्पेसिफिक यो त्यो भन्ने होइन कि चाहे हजुरहरू फाइनेन्सियल बनाउनु हो, फाइनेन्सियल डकुमेन्टहरू बनाउँदाखेरि हजुरहरूले मानव फेक बिजनेस रजिस्टर्ड गर्नुभयो, फेक स्पोन्सर राख्नुभयो, कोही आफ्नो प्राइमरी मेम्बर बनाएर जे पनि हुनसक्छ कि हजुरहरूको अब हरेक कुरा डकुमेन्ट फेक बनाउन सक्ने भयो नि त। अब नेपालमा पनि केही ट्रेन्डहरू चलिरहेको छ होइन, हजुरहरू यो कुराहरूमा सचेत हुनु होला। कसैले म गरिदिन्छु यो हुन्छ त्यो हुन्छ भनेर 200% उनीहरूलाई विश्वास गरेर पैसा दिएर ल फेक डकुमेन्ट बनाउनेतिर नलाग्नु होला होइन। त्योमा परेर चाहिँ इन्डियाको अहिले 6वटा स्टेटलाई ब्यान्ड गरेको छ है। जस्तै अब जम्मू कश्मीर भयो, उत्तराखण्ड भयो, उत्तर प्रदेश भयो, अनि त्यस्तै गरी चाहिँ गुजरात भयो, यिनीहरू ऊबाट चाहिँ के पन्जाब भयो, योबाट चाहिँ के भएको छ भने स्टुडेन्टहरूलाई अब एक्सेप्टै नगर्ने के, हजुरलाई अप्सनै भएन भोलि। अब हामी नेपाल अहिले एसेसमेन्ट लेभल 2 मा पुगेको छौँ। अब यो चाहिँ भिजा कन्डिसन यदि मेन्टेन गर्न सकिएन भने चाहिँ भोलिको दिनमा चाहिँ गाह्रो हुन्छ कि, किनकि अब भिजा मेन्टेन गर्न सकिएन भने फेरि रुल्स स्ट्रिक्ट गरिदिन्छ, फेरि एसेसमेन्ट घट्ला, त्यसपछि अझै धेरै डकुमेन्टहरू चाहिएला, धेरै कुराहरू हुन्छ नि। सो हजुरहरूको 50% चान्स हजुरहरूको हुन्छ, 50% चान्स कन्सल्टेन्सीको हुन्छ। कन्सल्टेन्सीले जे भन्यो त्यो कुरामा आफूले चाहिँ केही कुरो नबुझिकन रिसर्च नगरिकन हजुरहरूले जम्पिङ गरेर चाहिँ हरेक कुरो मेस गर्नुभन्दा यति कुरो चाहिँ बुझ्नु होइन। होला हामी सबैलाई अस्ट्रेलिया आउन मन हुन्छ अथवा कुनै बिग कन्ट्रिजमा जान मन हुन्छ, त्यसको मतलब हरेक कुरा फेक बनाएर आउनुपर्छ भन्ने जरुरी छैन। हजुरहरूले अब हो माध्यम त खोजिन्छ होइन, कसरी हुन्छ जान पाए हुन्थ्यो भन्ने चाहिँ हर कोहीलाई लाग्छ। बट हजुरहरूले यो कुराहरू बुझ्नु, फल्स इन्फर्मेसन दिँदा पनि अब आफूलाई नलेज छैन भने पनि कन्सल्टेन्सीको हातमा हुन्छ कि उनीहरूले प्रपर चेक गरिदिने, तर कन्सल्टेन्सीलाई त्यस्तो मतलब हुँदैन। सो मेन भनेको हजुरै रेस्पोन्सिबल हुनुहुन्छ भोलि हजुरको डकुमेन्टको लागि होइन। भोलि मानव भिजा लागेन कन्सल्टेन्सीलाई त केही फरक पर्दैन नि त, फरक पर्ने भनेको हजुरहरूको लागि हो। सो हजुरहरूले अहिले इन्डियामा जे कन्डिसन भएको छ भोलि नेपालको कन्डिसनमा पनि त्यो नहोस्, हजुरहरू पनि अलिकति सचेत बन्नु होला। डकुमेन्ट बनाउँदाखेरि अलिकति प्रपर बरु कसैको गाइडलाइन चाहिन्छ भने बुझ्नु होला। जस्तै अब कस्तो छ भने अस्ट्रेलियाले चाहिँ आफ्नो डिपार्टमेन्ट अफ होम अफेयर पेजमा चाहिँ उनीहरूले आफै भनिदिएको छ कि हजुरहरूले कन्सल्टेन्सीसँग फुल्ली डिपेन्ड हुनुभन्दा त्यहाँनिर गएर हजुरले फाइनेन्सियल डकुमेन्ट चेकलिस्ट भनेर हेर्नु होइन। डकुमेन्ट चेकलिस्ट हजुरहरूलाई दिन्छ, जस्तै तैँले यो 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 डकुमेन्ट सबमिट गर र अनि यो डकुमेन्ट सबमिट गर्दा चाहिँ सपोर्टिङ डकुमेन्टको लागि प्रुफ दिनको लागि यो यो डकुमेन्ट गर भनेर उनीहरूले भनिदिएको हुन्छ प्रश्न। हजुरहरूले त्यो कुराहरू बुझ्नु होला। आजको न्युज चाहिँ यही हो, इन्डियाको यस्तै गरी 6वटा स्टेटहरू चाहिँ ब्यान्ड भइसकेको छ, त्यहाँबाट स्टुडेन्ट आउन पाउँदैनन्। हाउएभर उनीहरूको सेकेन्ड हाइएस्ट इमिग्रेन्ट्स आउने ठाउँ नै इन्डिया हो। यस्तै गरी भोलि नेपालको कन्डिसन नहोस्, हजुरहरूले पनि अन्जानमा केही गल्तीहरू त्यसरी गरेर चाहिँ भोलि हजुरहरूको भिजा रिजेक्ट नहोस्, हजुरहरूले त्यो कुराहरू बुझेर राम्रोसँग डबल चेक गरेर 100% कन्सल्टेन्सीसँग गाइड त्यो हुन्छ नि फलो नगरिकन आफूले पनि केही रिसर्च गरेर आफूले पनि केही कुराहरू बुझेर कामहरू गर्नुभयो भने बल्ल हजुरहरूलाई सजिलो हुन्छ। सो त्यो भएर चाहिँ धेरै अब यो सब कुराहरूको कन्क्लुजन यही नै हो कि राम्रोसँग हजुरहरूको भिजा लागोस्, हजुरहरूले डकुमेन्ट बनाउँदा प्रपर चेक गर्नु होला। अब डकुमेन्टको लागि के के गर्नुपर्छ, हजुरहरूले कहाँबाट स्टार्टिङ हुन्छ, फाइनेन्सियल के चाहिन्छ, कस्तो हुन्छ, त्यो कुराहरू सबै हजुरहरूले मेरो प्रिभियस भिडियोहरू चेकआउट गर्न सक्नुहुन्छ। र हजुरहरूलाई चाहिँ होइन थाहा छैन यो बारेमा केही गाइडेन्सहरू चाहिएको छ भने चाहिँ कमेन्ट गर्नु होला तल। जस्तै अब यो जुलाई इन्टेक आउँदैछ, जुन जुलाई इन्टेक होइन, यो जुन जुलाई इन्टेकमा चाहिँ अब के गर्दाखेरि भिजा लाग्न सक्ला, म हजुरहरूलाई कम्प्लिट गाइड लिएर आउँछु, त्यो पनि एउटा छिटै होइन।
अब केही भिडियो पछि चाहिँ म त्यो पनि सोचिरहेको छु, हजुरहरूको लागि चाहिँ एउटा कम्प्लिट गाइड लिएर आउँछु फ्रम हजुरहरूको अफर आएदेखि जीएस, हजुरहरूको सिओई, अनि त्यसपछि हजुरहरूले भिजा लन्च गर्ने बेला डकुमेन्टेसनहरू के के चाहिन्छ, इभन पैसा कति चाहिन्छ, हरेक कुराहरू म हजुरहरूलाई कम्प्लिट गाइड लिएर आउनेछु। त्यसको लागि च्यानल सब्सक्राइब गरेर राखिदिनु होला। अनि हजुरहरूलाई thank you so much video यहाँसम्म हेरिदिनु भएकोमा। म हजुरहरूलाई यस्तै अस्ट्रेलियन रिलेटेड न्युज अपडेट हरेक कुराहरू जे जे अस्ट्रेलियनमा घटना घटिरहेको छ अथवा अस्ट्रेलियालाई चाहिने कुराहरू छ, मेरो इन्टेन्सन भनेकै हजुरहरूको उमा एप्लिकेसनमा चाहिँ हेल्प होस्, हजुरहरूले केही कुराहरू जान्नुभयो भने इभन हजुरहरू अस्ट्रेलिया आउनको लागि होस् अर अस्ट्रेलिया आइसकेपछि नै हजुरहरूले भिजा मेन्टेन गर्नको लागि कसरी हेल्प हुन्छ, हजुरहरूलाई कसरी सजिलो हुन्छ त्यो हो। सो हजुरहरूले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको मायाको लागि सधैँ आभारी छु। म हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Thank you so much यहाँसम्म हेर्दैकोमा। हजुरहरूलाई यस्तै गरी अर्को भिडियोमा हेर्न पाऊँ त्यसको लागि हजुरहरूले मलाई च्यानल सब्सक्राइब गरेर राखिदिनु होला। त्यसपछि हजुरहरूले बल्ल मलाई देख्न पाउनुहुन्छ। Thanks for watching. Thanks for your love. I will see you in next video. Thank you. See you.